किस चाहिँ मैले गर्नु पाइनँ, उसले समीमले चाहिँ मजाले
त्यही त तपाईँले गर्ने बेलामा दिवाकर दाइले कट भन्नुभएको थियो अरे हो।
लाइटिङ आयो, लाइटनिङ।
मलाई चाहिँ लास्टमा बेहुलाले बेहुलीलाई उहाँ दिएको चाहिँ साह्रै सुहायो, लास्टमा मिलेको छ कि।
धन्यवाद।
वर्क राम्रो छ है, त्यसको लागि चाहिँ हामीहरू एकदम खुसी भयौँ।
धन्यवाद, हस्, thank you. पहिलो सोमा नै उहाँहरूले देखाएको यो मायालाई चाहिँ हामी एकदमै thank you भन्छौँ उहाँहरूलाई। अनि आज पहिलो मन्दिर पशुपतिनाथ जानुभएछ र दोस्रो मन्दिर हलमा आएर चाहिँ फिल्म हेरिदिनु भएको छ, मायावी हेरिदिनु भएको छ। यसको लागि सम्पूर्ण हामी टिमलाई बधाई छ र सम्पूर्ण दर्शकलाई एकदमै धन्यवाद।
बल्ल अब तपाईँको के भन्छ, तिनजनाको बल्ल भेट भयो।
हजुर,
अस्ति प्रिमियर कति मिस गर्नुभयो?
मैले अति मिस गरेँ। रोल्पाको खुकुरी भन्ने ठाउँमा थिएँ म, त्यहाँबाट चाहिँ म एकदमै लाइभ हेरिरहेको थिएँ सबैको, होइन, जो लाइभमा हुनुहुन्छ, जसको स्टोरी छ त्यो रिपोस्ट गर्दै थिएँ मैले। एकदमै सबैलाई सोधिरहेको थिएँ कस्तो भयो फिल्म, कस्तो लाग्यो तपाईँहरूलाई सोधिरहेको थिएँ। मिस त भइहाल्छ नि अभियसली। हजुर
दिपिकाजी, यत्रो समयपछि फेरि कमब्याक गर्दै गर्दा दर्शकहरूको रेस्पोन्स कस्तो आइरहेको छ, के भन्नुभयो दर्शक तपाईँहरूले?
हजुर, दर्शकहरूले चाहिँ एकदमै हुन्छ नि, कथा एकदम मजाले बगेको पाएँ भन्नुभयो, जुन कुरा एकदमै राम्रो लाग्यो। सबै पात्रलाई एकदम रिलेट गरेँ भन्नुभयो, त्यो पनि एकदम खुसी लाग्यो। म इन्डिभिजुअल भन्दा पनि सबैजनाको काम मन पराइदिनु भयो, त्यसमा म एकदम धेरै खुसी छु।
अब यो फिल्म विशेष गरी हाम्रो समीमजीको लागि स्पेसल छ, किनकि डेब्यू फिल्म हो।
हजुर,
यत्रो भिडभाड दर्शकको बिचमा आउनुभयो, कस्तो हुँदो रहेछ?
रमाइलो लागिरहेको छ।
कङ्ग्रेचुलेसन समीम है।
Thank you, thank you so much. Response एकदम राम्रो लाग्यो, माया जुन दिनुभयो एकदम राम्रो लाग्यो। अनि जुन किसिमले सबै टिमलाई नै एउटा उहाँहरूको एकदमै राम्रो रेस्पोन्स देखेर, एन्टायर फिल्मलाई नै राम्रो रेस्पोन्स देखेर चाहिँ एकदम खुसी लागेको छ। म आफ्नो एज अ डेब्युटेन्ट भन्दा पनि एन्टायर फिल्मलाई नै माया गरेको मैले पाएँ र सुरुबाट लास्टसम्म नै बाँधिएको र ट्विस्टमा ट्विस्ट भएको भएर झन् मजा आएको भन्ने खालको रेस्पोन्स चाहिँ मैले पाएँ।
सुशील सिटौलाजीले दर्शकलाई रुवाउनु भन्नुभयो, दर्शकहरूले यो क्यारेक्टरले तपाईँले पनि दर्शकहरूसँग गएर प्रतिक्रिया लिनुभएको थियो, के भन्नुभयो दर्शकलाई तपाईँले?
त्यो त हामीले त तपाईँको खुट्टा भनौँ न, तपाईँ चाहिँ एउटा ह्यान्डिक्याप हुनुहुँदो रहेछ भन्न सोचेको थियौँ, तर तपाईँ हुनुहुँदो रहेन रहेछ भन्नुभयो होइन।
खुट्टा रहेछ।
मैले चाहिँ भने तर उहाँले एकदमै इन्टरटेनमेन्ट गर्नुभयो, जतिजनाले हेर्नुभयो एकदमै राम्रो छ, सबैजनाको राम्रो छ भन्नुभयो र सबैजना आज प्रतीक्षा गरिराख्नु भएको थियो पलजीलाई होइन, र उहाँ आइ पनि सक्नु भएको छ र सबैजनाले फिल्म हेरेर एउटा राम्रो रेस्पोन्स दिइराख्नु भएको छ प्रिमियरदेखि नै भनौँ न।
प्रोड्युसर साहब कति खुसी हुनुहुन्छ?
एकदम खुसी छु। अब सबैतिरबाट राम्रो भनेर प्रतिक्रिया आइरहेको छ। भर्खर पनि हाम्रो 300-400 बढेको छ होइन। अब यसै गरी बढ्दै बढ्दै
ओके,
वाह,
जानेछ होइन।
जाओस् हो,
दामी दामी।
अब एकदम सबले माया गरिदिनुहुन्छ। आज अब शिवरात्रि, धेरैजना त पशुपतिमै हुनुहुन्छ होला।
हजुर हजुर
हो।
अब भोलिदेखिबाट हाम्रो अझै आज 300-400 भयो, भोलि 20-50 सौ गर्दै बढ्दै जान्छ। एकदम खुसी।
राम्रो फिल्म छ, दर्शकले मन पराउन थालेपछि बिस्तारै बढिहाल्छ।
हजुर।
बढिहाल्छ।
राजाराम दाइले त भयङ्कर हँसाउनु भन्नुभयो, धेरै दर्शकको मैले प्रतिक्रिया दिँदाखेरि। बेस्ट।
अलवेज बेस्ट है दाइ।
म अलवेज बेस्ट हो। धन्यवाद दर्शकहरूलाई, मन पराइदिनु भयो सम्पूर्णलाई। मेरो इन्डिभिजुअल मात्रै नभएर सम्पूर्ण कलाकारको एकदम टोटल चाहिँ नि फिल्मै राम्रो भनेर सबैले रिभ्यू गरिदिनु भएको छ, प्रशंसा गर्नुभएको छ। यसको लागि सम्पूर्ण दर्शकहरूलाई चाहिँ नि धन्यवाद दिन चाहन्छु। हाम्रो तर्फबाट अलिकति मैले महसुस गरेको चाहिँ नि जुन अरू अरू फिल्मको चाहिँ नि प्रचार प्रसार एकदम व्यापक भएको थियो, अब हाम्रो चाहिँ विभिन्न कारणले गर्दाखेरि अब यसको निर्देशकै अर्को फिल्मको सुटिङमा व्यस्त हुनुहुन्थ्यो, पलजी अर्को सुटिङमा व्यस्त, अनि यस्तै यस्तै कारणले गर्दा हामीले त्यति पब्लिसिटीमा खट्न पाएका थिएनौँ। तर जुन हामीले प्रिमियर गऱ्यौँ, प्रिमियर पछि त्यसका क्लिप्सहरू, भिडियोहरू, अन्तर्वार्ताहरू हेरेपछि दर्शकहरूले अहिले धेरै नै यति चाँडो यतिका दर्शक आउनु भनेको यो एउटा राम्रो पोजिटिभ साइन हो। यसलाई अझ पब्लिसिटीले राम्रो हुन्छ भन्ने विश्वास ल्याएको छु।
त्यो पब्लिसिटी गरेको छैन भन्नै मिलेन। पलजीले हरेक महोत्सवमा जाँदाखेरि मायावीको यति पब्लिसिटी गर्नुभएको थियो कि एकदम खटिनु भएको थियो, त्यो चाहिँ हामीले देखेको थियौँ। एक्लै भए पनि जुटिराख्नु भएको थियो पलजी।
म चाहिँ त्यो उसो महोत्सवमा नगए भएर देखिनँ मैले।
इन्टरभ्यू।
अस्ति पलजीले हुन्छ नि दिपिकाजी त्यस्तो बेहुली बनेर बस्नुभयो, अब बेहुला नै मिसिङ भने जस्तो भयो होइन, तपाईँले कतिको मिस गर्नुभयो बेहुली त्यसरी पल्टीको देख्दा?
मैले सेकेन्ड बेहुलालाई जिम्मा दिएको थिएँ मलाई। सेकेन्ड बेहुला हुनुहुन्छ यहाँ, त्यही भएर ढुक्कले बसिरहेको थिएँ म चाहिँ,
यो चाहिँ हाम्रो गोप्य वार्तालाप भएको थियो यसमा चाहिँ।
किन सिङ्गल बेहुला भएको चाहिँ म आउनै पर्थ्यो, दोस्रो बेहुला तेस्रो बेहुला यहाँ हुनुहुन्छ होइन, सो जिम्मा दिएको मैले केही दिनलाई।
हजुर, तपाईँलाई चाहिँ पर्सनल्ली के लागिरहेछ, दर्शकहरूले तपाईँको जोडी दिपिकाजीसँग कतिको खुलेर मन पराइराख्नु भएको छ जस्तो लाग्छ?
पराउनु भएको छ, त्यो हेर्दै थाहा हुन्छ मान्छेहरूले चाहिँ हुन्छ नि, अब त्यो उहाँहरू हाम्रो खुसीमा हाँस्नु भएको छ, हाम्रो दुःखमा रुनु भएको छ भनेपछि त अभियसली मन पराउनु भएको छ उहाँहरूले।
दुःखमा रुनु भएको छ।
हजुर, ओके। जस्तै त्यो रोमान्स गर्दा जुन हामीले रोमान्स देख्यौँ तपाईँ र दिपिकाजी बिचको होइन, तपाईँले माइन्डमा दिवाकर दाईलाई सम्झिँदै रोमान्स गर्दै गरे जस्तो लाग्यो मलाई चाहिँ, हो पलजी?
लगभग त्यस्तै त्यस्तै हो। दिवाकर दाइले कसरी उहाँलाई चाहिँ माया गर्नुहुन्छ होला होइन, कसरी आफ्नो मनका कुरा व्यक्त गर्नुहुन्छ होला, त्यो सोच्दै मैले गर्थेँ। तर किस चाहिँ मैले गर्नु पाएन, उसले संयमले चाहिँ मजाले
त्यही त तपाईँले गर्ने बेलामा दिवाकर दाइले कट भन्नुभएको थियो अरे हो।
लाइटिङ आयो, लाइटनिङ पुरै।
जस्तै पलजी रोमान्सको टिप त यता हजुरले लेजेन्ड हुनुहुन्छ, हाम्रो राजेन्द्र सरबाट पनि लिन सक्नुहुन्छ नि त।
हजुर राजन सर, खै राजन सर कहाँ हुनुहुन्छ?
राजाराम
राजन सर
को राजनीति?
राजाराम, राजाराम, सरी, राजाराम।
राजाराम, सरी पलजी चाहिँ तपाईँले बिर्सिराख्नु भएको फेरि।
नयाँ भनेर राजाराम सर थोरै टिप्स मलाई दिनु पर्यो भने रोमान्स कसरी गर्नुपर्छ थोरै आज पल शाहलाई सिकाइदिनु त।
पलजी आजकल धेरै
अब यो रोमान्स गर्दा चाहिँ पलजीलाई सल्लाह दिन्छु, अनम्यारिड केटीलाई गर्नु। त्यो दिपिकासँग गर्दाखेरि डराइरहने कि दिवाकरजीले के भन्ला, माइन्ड गर्ला कि
होइन, हामीलाई एकदम फ्री छोड्नु भएको थियो उहाँले, फ्री छोड्नु भएको थियो एकदमै।
त्यो फिलिङ हुन्छ। त्यसैले
राजाराम सर उहाँ थ्योरी भन्दा नि प्र्याक्टिकलमा राम्रो हुन्छ।
बिलिभ गर्नुहुन्छ?
यता दिपिकाजी धेरै पछाडि होइन यसरी हल दौडिराख्नु भएको छ आज होइन, तपाईँलाई कस्तो अनुभव भइरहेछ?
हजुर, मलाई त एकदमै
एकदम दर्शकहरूसँग डर लागे जस्तो भएको छ कि एकदम खुलेआम तपाईँ इन्जोय गर्नु भएको छ?
होइन, खुलेआम नै इन्जोय गरेको छु। डर त अलिकति अब के होला भन्ने कुरा सुरुमा त डर भइ नै हाल्छ, मलाई पनि त्यस्तै भएको थियो। तर भित्र आइसकेपछि जुन खालको प्रतिक्रिया उहाँहरूबाट पाएँ नि, त्यो चाहिँ एकदमै एक्सपेक्ट नै गरेको थिइनँ कि त्यति राम्रो होला भनेर। सो I'm really happy भन्न चाहन्छु।
तपाईँ चाहिँ प्रड्युसर जस्तो लागिरहेको छ क्या, ब्याग एकदम पक्रेर बसिरहनु भएको छ त्यहाँ आज प्रड्युसर यता छेउमा हुनुहुन्छ, त्यो
ए होइन, यहाँ छ,
यहाँ केही छ।
ब्यागमा के छ भने चाहिँ एकदम च्यापेर बसिरहनु भएको छ।
यहाँ छ, एकदम इम्पोर्टेन्ट कुरा नै छ। अहिले तपाईँहरूलाई बाहिर दिन्छु ल म,
छेउको लागि
मैले एकछिन ल्याउन भनेको दिनु भएन उहाँले।
तपाईँहरूको लागि गिफ्ट छ स्पेसल
शिवरात्रिको प्रसाद त होइन त्यो।
छ। शिवरात्रिको प्रसाद पनि हुनसक्छ।
अनि पलजी तपाईँले त सुटिङ सेटमा त हङ्गामा मचाउनु भएको छ त,
जस्तै
के गरेको? के गरेको त?
के अरे किन
सबलाई झुक्क्याएर रे, अनि त्यसपछि प्र्याङ्क गरेर।
ए यस्तो ए फिल्मको हाम्रो मायावीमा त्यो रमाइलोको लागि सधैँ दुःख दुःखी कति हुने भनेर होइन,
हजुर
हो नि।
मैले सिकेको यहाँबाट, फेरि मेरो आफ्नो बाउबाट गुरु यहाँ हुनुहुन्छ, मेरो आमा त्यस्तै रमाइलो फेरि। अनि
होइन, हामी यति फनी हुनैपर्छ कि हामीले त दिमाग हँसी ठट्टा गरेर मुड 24 घन्टा चनाखो राखेर काम गर्नुपर्छ कि त्यसले गर्दा डल भयो भने त एक्टिङै डल हुन्छ कि।
हजुर हजुर।
त्यो चाहिँ हो।
फेरि अलिकति उहाँले अघि झलक देखाइसक्नु भयो नि, राजेन्द्र दाई राजेन्द्र दाई भन्नुभयो नि, त्यही हो क्या।
त्यही त अहिले यो अहिले पलजीमा पछिल्लो समय देखिरहेको छौँ क्या हामीले।
प्र्याङ्क मास्टर हुँदैछ।
प्र्याङ्कमा अलिकति अगाडि बढ्दै हुनुहुन्छ पलजी, के छ भविष्यमा प्र्याङ्क मास्टर बन्ने मन छ कि क्या हो?
होइन, दाले भने जस्तै हामी चाहिँ भित्रदेखि चाहिँ एकदमै रमाइलो हुनुपर्छ, जली हुनुपर्छ, ताकि हामी चाहिँ एक्टिभ हुन्छौँ क्या।
स्ट्यान्डअप कमेडी
जब हामी चाहिँ अब चुप लगाएर बसेर एकदमै डिएक्टिभ भएर बस्यो भने चाहिँ सायद काम गर्न पनि गाह्रो हुन्छ र आफ्नो माहौल पनि रमाइलो हुन्न क्या। म चाहिँ आफ्नो माहौल रमाइलो होस्, आफ्नो साथी सर्कललाई चाहिँ रमाइलो होस् भनेर चाहिँ रमाइलो गरिदिन्छु होइन, न कि अब म चाहिँ रमाइलो गर्नुपर्छ भनेर गरेँ होइन कि सबैलाई रमाइलो होस् भनेर चाहिँ यो माहौल तपाईँहरू खुसी हुनुभयो नि त कि होइन। राजन सर भन्नुभयो, कसले भन्नुभयो?
कहिलेबाट राजेन्द्र भाइ?
म त अर्को मान्छे रहेछ हेरेर।
कहिलेकाहीँ झुक्किन्छ नि त।
अनि अंशु दिदी पनि हुनुहुन्छ यहाँ, अंशु दिदीको पनि एकदम रमाइलो किस्साहरू छ, के भनौँ, कस्तो लाग्यो हजुरलाई
हजुर,
भन भन फिल्ममा मलाई
तपाईँहरू के हो, दिदी भाइ हो कि आमा छोरा हो कि कस्तो रिलेसन हो तपाईँहरू बिचमा?
फिल्ममा?
होइन होइन, रियल लाइफमा चाहिँ।
ए एकदम प्यारो दिदी भाइ, ढोक्ने दिदी भाइ,
मेरो भाइ हो।
हजुर हजुर, दिदीलाई कस्तो लाग्छ भाइ?
प्यारो दिदी भाइ हो हामी चाहिँ।
अब उहाँले दिदी भन्नुभयो होइन,
राम्रो छ, राम्रो भएर त हिरो बनिरहेछ त, राम्रो छ, ह्यान्डसम छ, राम्रो छ, जली छ।
छोरामा चाहिँ कस्तो हुनुहुन्छ पलजी?
राम्रो छोरा त A1 छ, छोरा चाहिँ A1 छ।
एभान छोरा हो।
छोरामा चाहिँ नो डाउट।
राजाराम दाई सोच्दै हुनुहुन्छ मेरो छोरा हो नि त भनेर, हो दाइ?
त्यही जिल्ला पर्छु, यस्तो भएको छोरो यस्तो कसरी भयो?
यस्तो भएको छोरो यस्तो। हस्, thank you सबैलाई। नजिकको हलमा गएर हेर्नु होला चलचित्र मायावी हलमा लागिसकेको छ। आफ्नो साथीलाई, आफ्नो सर्कल, आफ्नो फ्यामिलीलाई लिएर जानु होला, त्यही नै भन्न चाहन्छु होइन। लास्टली
सबैजना
पलजीलाई सोधौँ न, मायावीको अर्थ चाहिँ के हो तपाईँको लागि?
त्यस मायावीको अर्थ,
म सधैँ उहाँलाई जिम्मा दिन्छु यसो भन्नु।
हजुर हो,
मायावीको अर्थको लागि चाहिँ फिल्म नै हेर्नुपर्छ तपाईँले।
हजुर।
यो हामीले भनिरहँदाखेरि सबैको आफ्नो आफ्नो पर्सपेक्टिभ हुन्छ मायावीलाई लिएर। तपाईँले मायावी कसरी बुझ्नुभयो, अर्को इन्डिभिजुअलले त्यो डिफ्रेन्ट तरिकाले बुझ्न पाउनुहुन्छ। त्यही भएर त्यसको लागि चाहिँ तपाईँहरूले थ्रु आउट मुभी हेरेर नै आफूले आफ्नो पर्सपेक्टिभ राख्न सक्नुहुन्छ मायावी के हो भनेर। हस्,
हस् हस्,
हस्, thank you,
thank you so much, thank you,
thank you so much.
thank you, thank you,
thank you. तपाईँहरूलाई धेरै धेरै धन्यवाद यो कुराहरू राख्न दिनुभयो र सबै दर्शकलाई फिल्मलाई एकचोटि माया गरिदिनु होला, हेरिदिनु होला र कस्तो लाग्छ भनिदिनु होला भन्न चाहन्छु।
हस्, thank you.
हस्, thank you.
thank you, thank you.
Om नमः शिवाय।
Happy.